यसैलाई देख्न एक्साइटेड। फाइनली देखि पनि सक्यो होइन। आयोनको सिजी मोटर। ल फाइनली गाडी चाहिँ मेरो यही हो। ल है त साथी, टेस्ट गरौँ बसेर। ओहो, नयाँ गाडी टेस्ट गरौँ फर्स्टमै होइन। चलाउने पो कसरी, मलाई कसले भनिदिन्छ यो चलाउने कसरी हो यो?
ब्रेक थिच्नु होइन, लेफ्ट खुट्टा चाहिँ नचलाउनु, अनि तपाईँ ब्रेक हान्नु त सिट बेल्ट लाउनु होइन, ड्राइभ गरेपछि डी भयो।
हाने। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। अनि I'm very excited. के को लागि थाहा भइसक्यो होला होइन तपाईँहरूलाई। आज जाँदैछौँ नयाँ गाडी लिनको लागि सोरुम। जस्ट म रुमबाट निस्केँ अनि सर पनि आउँदै हुनुहुन्छ। आज हामी जान्छौँ ट्याक्सीमा, किनकि भरे आउँदाखेरि त गाडी लिएर आउनुभयो। हामी लगभग जान्छौँ होला डाइरेक्ट अफिस, त्यस पछाडि डकुमेन्टहरू त चाहियो, त्यस पछाडि जान्छौँ गाडी सोरुम। सर आउँदै हुनुहुन्छ ट्याक्सी लिएर। कुन गाडी लिँदैछौँ तपाईँहरू पनि एक्साइटेड भएर अन्तिमसम्म भिडियो हेर्नु होला। म ट्याक्सी पर्खिरहेको छु, यताबाट आउँछ ट्याक्सी। सर चढेर आउँदै हुनुहुन्छ कोलोनीबाट। आएर टक्क आयो। नमस्ते।
पछाडि ठाउँ छ है तान्नु।
हामी कहाँ पहिला अफिस जान्छौँ नि, लाउनु पर्दैन है, ट्राफिकले देख्यो भने त चेक काट्छ क्या है, यो अनिवार्य हो क्या होइन तपाईँहरूको?
अब
I'm talking syncopated breathing, love every evening, going 3, 6, 5, dancing every night, fading in and out of feeling, permanently high.
So guys finally आइपुग्यो अनि ट्याक्सी पनि गइसक्यो होइन, अफिस चाहिँ आइसक्यो। अब भनेदेखि एकछिन पछाडि निस्किनु पर्ने हुन्छ गाडीको सोरुमतिर। अहिले चाहिँ भने अफिसमै यसो चिसो तातो खाँदै बसौँ। गाडी पनि छैन यहाँ, ब्याङ्कको गाडी छ, यता माथिल्लो अफिसको गाडी रहेछ, पुरै खाली छ यहाँ त। भरे नयाँ गाडी हुन्छ। 4:30सम्म बस्यो, अब लाग्यो हामीलाई लिनलाई गाडी पनि आइसक्यो अगाडिपट्टि।
मेरो त कालो छ नि है, कालो छ नि मेरो त कलर।
हजुर। सेम सेम होइन त यहीसँग
ए
मोडलै एउटा छ क्या होइन, भेरिएन्ट।
ए मेरा देखि यहाँ के कलर छ मेरो? सेतो हो मेरो।
सेतो हो। मेला सरको सेतो, झ्याल चाहिँ टिन्ट गराइसक्नु भएको थियो किन्ने बित्तिकै।
ए तपाईँले भने मलाई, म एकचोटि गाडी हेर्न आएको थिएँ नि त।
ओहो,
91 94।
हजुर। 91 94। आयोनको सिजी मोटर। ल फाइनली गाडी चाहिँ मेरो यही हो। सो फाइनली सोरुम आइसक्यो अनि गाडी पुरै रिबन सिबन हालेर रेडी भइसकेको रहेछ। यो व्हाइटमा यसैलाई देख्न एक्साइटेड। फाइनली देखि पनि सक्यो होइन। एकचोटि सरलाई टेस्ट ड्राइभ गर्न लानु पर्ला त्यो।
त्यो घरमै जान्छ भन्ने हुँदैन नि त भने।
हाम्रो पो भयो।
हाम्रो घर
नम्बर पनि सही त
अनि इन्बक्समा आउ गर्नुपर्छ।
स्क्रु ड्राइभर भइहाल्यो हजुरलाई, रिफ्लेक्टर भयो, ज्याकको लागि यहाँ भयो, अनि यो ज्याक भयो, अनि टोइङको लागि यहाँ भयो।
ज्याक हो होइन?
अर्को चाहिँ टायर गर्नलाई चाहिँ भयो। यो चाहिँ हजुरलाई पुस्नलाई।
त्यो म आफै बुझ्नु कि।
त्यस्तै केही छ भने
त्यो ड्राइभ गर्दा गर्दा अटोमेटिक।
ल कति
अनि एकचोटि टेस्ट गर्नु सर।
उतै गएर गर्छु म।
जाँदा जाँदा एकैछिन।
एउटा फोटो लिनु पर्थ्यो यहाँ अगाडि।
हजुर लिनै।
ल है त साथी, टेस्ट गरौँ बसेर। ओहो, नयाँ गाडी टेस्ट गरौँ फर्स्टमै होइन। यसको यो यहाँनिर चाहिँ यसको बारेमा म फ्युचरहरू त तपाईँलाई एक दिन पछाडि मजाले बसेर देखाउँछु। तर यो चलाउने पो कसरी, मलाई कसले भनिदिन्छ यो चलाउने कसरी हो यो?
ब्रेक थिच्दिनु होइन, लेफ्ट खुट्टा चाहिँ नचलाउनु, अनि तपाईँको ब्रेक हान्नु त सिट बेल्ट लाउनु होइन, ड्राइभ गरेपछि डी भएपछि अगाडि बढ्यो होइन, अनि रिभर्स गर्दाखेरि लाइक are भएपछि रिभर्स भयो, त्यति हो।
हाने।
लेफ्टको साइड लाइट भएको होइन, अनि तपाईँको पुस गरेपछि पार्किङ भयो, ह्यान्ड ब्रेक प्लस पार्किङ भयो।
यो त बिल्कुल उल्टो हो कि अब चलाइरहेको गाडीभन्दा। ल उल्टो गाडी चलाउन ठिक गर्दैछु म, लिइसकेँ।
लेफ्ट साइड हटाउँदाखेरि ठिकै हो, एकछिन ड्राइभ गर्दाखेरि अटोमेटिक हुन्छ, अनि उकालोमा अटो भइहाल्छ होइन।
अटो भइहाल्छ, केही चलाउनै पर्दैन।
सिट बेल्ट ब्रेक हानेपछि अटो भइहाल्छ।
ल ठिक छ, ल टेस्ट गरौँ है त एक
सिट एडजस्ट गर्ने साइडमा छ, तपाईँलाई कति कम्फर्ट लाग्छ त्यो अनुसारले एडजस्ट गर्नु।
ए ब्रेक थिचेपछि आफै स्टार्ट भयो होइन?
ब्रेक थिचेपछि स्टार्ट भयो, अनि प्लस
ए यो चाहिँ डी भयो, यता लग्यो आर भयो,
जी भयो होइन, अनि रिभर्स साइड लाइट यता भयो,
यो parking, ल यो यताको ठ्याक्कै उल्टो नि मैले।
parking plus hand brake.
ल जाउँ, बसौँ बसौँ।
ल thank you, thank you.
उल्टो गाडी चलाउनु लागि, उल्टो गाडी अब चलाइरह भन्न त उल्टो त छ त
कस्तो यो खुट्टा त चलाउँदैन नचलाउ।
यो। यो त घुम्दैन कि के हो यहाँ फेरि। लगभग म रुम नजिकै आइसकिसकेँ होइन, त्यही नजिकै यहाँ चाहिँ बिग मार्ट छिराएँ। यो गाडीको मलाई एसी बन्द गर्न आएन, यहाँ स्टार्ट बन्द पनि हुँदैन, यो कहाँबाट स्टार्ट बन्द हुन्छ कुनि। पार्किङमा त लगाइदिएँ, केही थाहा भएन। यो बल्ल बल्ल सिट बेल्ट चाहिँ सिट चाहिँ मिलाएँ। यस्तो अप्ठ्यारो कक्रक भएर चलाएर लिएर आएको। अब बाटोतिर बनाउने उ नै भएन, फुत्त गाडी रोडमा निकालिहाल्यो होइन। अब घर पुग्ने बेलामा त्यो कम त्यो उसमा के भन्छ हाउसिङभित्र पुगेपछि सरलाई टेस्ट ड्राइभ गर्नु दिनु पऱ्यो, चलाउनु हुन्छ कि नै। 76मा आइपुगेछ भनेपछि
भनिसकेको छ भने छात्र
सबैभन्दा उनीहरू चाहिँ यसरी।
भित्र जाइन्छ
हजुर
त्यही त भित्र पनि गयो।
है, यो त डिकी अटो हो है।
डिकी त तान्नुपर्छ
ए म त डिकी त अटो भनेर
डिकी अटो अहिले उसमा मात्रै छ त्यो दिपक।
मर्सिडिज चलाएको काम लाग्यो आज। मर्सिडिजको नि यस्तै हुन्छ नि त उल्टो, पहिला चलाएकै याद आयो। सो गाइस गाडी राखेर चाहिँ म हिँडेँ, किनकि मैले चाहिँ सरलाई पनि टेस्ट ड्राइभ गराउनु पऱ्यो, यही तेर्सोतिर भयो नि भनेर सोचिरहेको थिएँ। र सरको चाहिँ मिटिङ रहेछ कि 5-6 बजीदेखिको, अनि 6 बज्नै लागिसक्यो, त्यही भएर म फुर्सदमा टेस्ट गर्छु अहिले, हतार छ भन्नु होइन। अनि अब गाडी त मैले नि केही थाहा छैन, मलाई सिर्फ अहिले स्टेरिङ मात्रै चलाउन आइरहेको छ र ब्रेक कन्ट्रोल हुन त कम्फर्टेबल तरिकाले नि लिएर आएँ मैले गाडी। अब भोलि यसको मजाले म रिभ्यूहरू भोलिको भ्लगमा देखाउँछु। अनि आजलाई भने चाहिँ भ्लग पनि यतातिर व्यवस्था गर्छु। कस्तो लाग्यो मेरो नयाँ गाडी सबैजनाले कमेन्ट गरेर भनिदिनु होला छोटो मिठो है त। अनि thanks for watching सबैजनालाई, बाई। नयाँ गाडीको एक सब्सक्राइबर भने चाहिँ एक सब्सक्राइब भने चाहिँ गर्नु नबिर्सिनु होला है त। नयाँ गाडीको उपलक्ष्यमा एक सब्सक्राइबर त हुनैपर्छ। बाई सबैजनालाई।